डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया जारी राखेको छ। यसै क्रममा अमेरिकाले अहिलेसम्म 29 जना नेपालीलाई निष्कासन गरेको हो। अमेरिकाले धमाधम अवैध आप्रवासीलाई निकाल्न थालेपछि त्यहाँ रहेका अन्य नेपालीहरू त्रसित बनेका छन्। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 नेपालीहरू निष्कासनमा पर्ने तय भएको छ। जसअनुसार अमेरिकाले अवैध आप्रवासीको धमाधम खोजी गरिरहेको छ। ट्रम्पले अवैध रूपमा अमेरिकामा रहँदै आएका आप्रवासीको सबैभन्दा ठूलो सामूहिक निर्वासनको अभियान सुरु गरेका हुन्। ट्रम्पले शपथ ग्रहण लगत्तै यस सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकाबाट फर्काइन लागेकाहरूमध्ये सबैभन्दा धेरै होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका नागरिकहरू रहेका छन्। होन्डुरसका 2,61,651, ग्वाटेमालाका 2,53,413, मेक्सिकोका 2,52,044 र एल साल्भाडोरका 2,03,822 जना छन्। चीनका 37,908 र भारतका 17,940 जना पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्। अवैध बाटो हुँदै अमेरिका छिर्न खोज्ने नेपालीहरूको संख्या बढ्दै गएको छ। मानव बेचबिखनमा अनुसन्धान ब्युरोका प्रहरी अधिकारीका अनुसार अमेरिका छिर्ने सपनामा अहिले करिब 10,000 नेपाली विभिन्न देशमा छन्। त्यसरी जाने मध्ये धेरैजसो मेक्सिको अमेरिकाको सीमामा पक्राउ पर्छन् भने कतिपय अन्य देशबाटै अल्पत्र परेर फर्कने गरेका छन्। अमेरिका जाने सपनामा अहिले 8 देखि 10,000 नेपाली बाटोमा रहेको अनुमान प्रहरीको छ। पछिल्लो समय अमेरिका लैजाने रुट इन्डोनेसिया र इथियोपिया बनिरहेको छ। ती देशले नेपालीलाई अन अराइभल भिसा दिने भएकाले ट्रान्जिट बनाइने गरिएको हो। त्यसपछि दक्षिण अमेरिकी देश Bolivia, Colombia, Panama, Guatemala, Mexico हुँदै अमेरिका पठाइने गरिएको छ। अमेरिका जान खोज्दा अल्पत्र पर्नेहरूमा रुकुमका धेरै छन्। यस्तै दाङ, बागलुङ, म्याग्दी र पर्वतका पनि धेरै रहेको बताइएको छ। विगतमा ती जिल्ला अवैध बाटो हुँदै अमेरिका पुगेको र त्यही आधारमा अन्य युवा समेत घर जग्गा धितो राखेर ऋण निकाली अमेरिका जाने सपनामा बिचल्ली परेका छन्। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भए यता मेक्सिको सीमामा कडाइ गरिएको छ, जसकारण अमेरिका छिर्न खोज्नेहरू 95% पक्राउ पर्ने गरेका छन्। पक्राउ गरेर त्यहाँको अध्यागमनले उनीहरू विरुद्ध मुद्दा चलाउने गर्छ। मुद्दा जित्ने सम्भावना निकै कम हुन्छ। त्यसपछि अमेरिकाले उनीहरूलाई सम्बन्धित देशमा निष्कासन गर्छ। अवैध आप्रवासीहरूलाई नियन्त्रण गर्न ट्रम्पले होमल्यान्ड सेक्युरिटी अन्तर्गत इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट नामक छुट्टै संयन्त्र बनाएका छन्।